जीवन सजिलो छैन, त्यसैमाथि जीवनमा चुनौतीहरू धेरै नै हुन्छन्। त्यही चुनौतीहरूलाई पार गर्दै आफूले सफलता प्राप्त गर्नका निम्ति निकै नै मेहनत गर्नुपर्ने हुन्छ। विद्यार्थी भएपछि विद्यार्थी जीवन भनेको एउटा सुनौलो जीवन हो, जसमा विद्यार्थीले आफ्नो भरपुर समयलाई राम्रोसँग सदुपयोग गर्दै सफलता प्राप्त गर्न सक्छ, आफ्नो सुन्दर भविष्य निर्माण गर्न सक्छ, आफ्नो बुबा आमाका, आफन्तका, गुरुहरूका इच्छाहरू, सपनाहरू पुरा गरेर देशका निम्ति एउटा बलियो खम्बाको रूपमा चिनिन सक्छ, खली खम्बाको रूपमा उपस्थित हुन सक्छ आफूलाई। त्यसका निम्ति पनि यहाँ मैले अझै धेरै विद्यार्थीको पनि आशा गरेकी थिएँ। आफ्नै विद्यालयको आफ्नो जुनियरहरू पनि भएको भए अझ थप प्रेरित गर्न पाउने सक्ने थियो होला। त्यसका निम्ति पनि मलाई यस स्थानसम्म पुर्याउनका निम्ति मेहनत गर्नुभएका, अहोरात्र खट्नुभएका मेरा गुरुहरूप्रति हार्दिक नमन। साथै मलाई यस जिल्ला टपर बन्नका निम्ति प्रेरित गर्नुहुने, मलाई हरेक समय साथ दिनुहुने, मलाई घरमा पनि राम्रो वातावरण जुराइदिनुहुने सम्पूर्ण मेरा अभिभावकहरूप्रति र मेरा विशेष गरी मेरा बुबा आमाप्रति, दाजुभाइप्रति, दिदीबहिनी र मेरा आफन्तजनमा हार्दिक आभारी छु। आजको यस कार्यक्रममा म यहाँ उभिँदै गर्दा विशेष गरी सम्पूर्ण अभिभावक र गुरुवर्गप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म कक्षा 6बाट कक्षा 10 सम्मका निम्ति यो आजको यस 3.91 जिपिए प्राप्त गरी जिल्ला टपर बन्नका निम्ति मलाई साथ दिनुहुने, मलाई बाटो देखाउनुहुने श्री बाल कल्याण माविसका सम्पूर्ण परिवार तथा विद्यालय व्यवस्थापन समिति र शुभचिन्तक आफन्तजनहरूमा हार्दिक आभारी छु। साथै त्यसभन्दा पहिले मैले कक्षा नर्सरीबाट कक्षा 5 सम्मको आधारभूत तहको शिक्षा प्राप्त गरी आधारभूत जग बसालिदिनु हुने तुलसी आवासीय माविका सम्पूर्ण गुरुहरूप्रति पनि हार्दिक आभारी छु। त्यसका निम्ति पनि एक मुस्तमा सम्पूर्ण गुरुजनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, सिङ्गो म र मेरो घर परिवारको तर्फबाट। सफलता प्राप्त गर्नका निम्ति कुनै पनि सहज त छैन, त्यो प्रत्येक विद्यार्थीले बुझेको नै हुन्छ। एकपटक असफल हुँदैमा त्यसलाई छाडेर त्याग गरेर आफूले बाटो मोड्नु कहिले पनि हुँदैन। सफलता प्राप्त गर्नका निम्ति एउटा निश्चित गोल हामीले राख्नुपर्ने हुन्छ। एउटा गोल राख्यौँ भने मात्रै त्यो गोल प्राप्त गर्नका निम्ति आफूलाई मेहनत गर्न मन लाग्छ, आफूलाई जाँगर जाग्छ। एसईईको टाइममा धेरै प्रेसर लिएर पनि पढ्नु हुँदैन, जति आफूलाई चाहिने हो त्यही अनुसार मात्रै पढ्नुपर्छ। एउटा विद्यार्थीले रातभर दिनभर पढ्छ भनेर मात्र ऊ पढ्छ, राम्रो सफलता प्राप्त गर्न सक्छ भन्ने हुँदैन। जे आवश्यक छ त्यो मात्रै पढ्नुपर्छ। विद्यार्थी भएपछि अनावश्यक चिजमा ध्यान धेरै राख्नु पनि हुँदैन। अनावश्यक चिजले जुन समय बर्बाद पारिरहेको हुन्छ त्यो कुरा हामीलाई थाहा हुँदैन। जब असफल हुन्छौँ तब मात्रै हामी त्यसको अफसोस गरिरहेका हुन्छौँ, त्यसपछि मात्रै हामीलाई पश्चाताप लागिरहेको हुन्छ, तर समय गइसकेको हुन्छ। त्यसकारण समयमा नै हामीले सबै चिज चिन्न सक्नुपर्छ। समयले हामीलाई चिनिसकेको हुन्छ, तर हामी समयलाई चिन्न कति पनि ढिला गर्नु हुँदैन। त्यसपछि मात्र हाम्रो बेस्ट गोल एचिभ गर्न सक्छौँ। So small steps leads you to great success and wonderful result one day, absolutely. So every day is a golden opportunity to grasp the unachievable. So do your best, achieve your goal and dream जहिले पनि बिग नै राख्नुपर्छ। स्माल ड्रिमले विद्यार्थीलाई उठ्न सिकाउँदैन। सफलता प्राप्त गर्नका निम्ति बिचमा लडेको व्यक्ति पनि यदि उसको गोल ठुलो छ भनेपछि पक्कै पनि उठ्नेछ र पुनः त्यसमा लागिरहनेछ। म पनि सामान्य तरिकाले सफलता प्राप्त गरेको व्यक्ति होइन। कैयौँचोटि म झरे पनि मैले जुन एचिभ गर्न खोजेको थिएँ मैले प्राप्त गर्न सकिनँ होला पनि, तर त्यसपछि पनि मैले जिल्ला टप गर्नु नै छ भन्ने अपेक्षाका साथ निरन्तर मेहनत गर्दै गएँ। गुरुहरूले पनि उत्प्रेरित गर्दै जानुभयो। प्रत्येक साना साना गल्ती पछ्याइदिँदै आफूलाई उज्यालोतर्फको बाटो देखाइदिनु भयो। यसका निम्ति सम्पूर्ण गुरुहरूप्रति फेरि पनि आभार प्रकट गर्ने विद्यार्थीहरूलाई पनि सही गुरुको सम्पूर्ण मार्गनिर्देशनहरू पालना गर्नका निम्ति पनि आग्रह गर्न चाहन्छु। गुरुहरूले केवल विज्ञान, अङ्ग्रेजी वा गणितका ज्ञान मात्र नभई कठिन परिश्रम र पूर्ण समर्थनका साथ, सहानुभूति समर्थनका साथ र पूर्ण रूपमा थप केही हामीलाई मोटिभेट गर्ने खालको कार्यक्रमहरू सञ्चालन गरिरहनु भयो। गुरुहरूकै थप प्रेरणाले र गुरुहरूकै मार्गनिर्देशनले नै विद्यार्थीले एउटा ठुलो एचिभमेन्ट प्राप्त गर्न सकेको हुन्छ। विद्यार्थीहरू।
भनेकै अब भविष्यको सुन्दर निर्माता हुन्, भविष्यमा देशको एउटा बलियो खम्बा हुन्। सम्पूर्ण विद्यार्थीले यो कुरा बुझेर आत्मसम्मानका साथ आत्मसमर्पण गर्दै आफ्नो सम्पूर्ण गोललाई एचिभ गर्नका निम्ति थप मेहनत गर्दै अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण गुरुहरूप्रति फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र best wishes for the future endeavour to all the students for the coming SEE 2082, SEE 2082मा अझ योभन्दा बढी जिपिए प्राप्त गरी जिल्ला टपर भएको विद्यार्थी यही रोल्पा जिल्लामा निस्कनेछन् भन्ने पनि आशा छ। मेरो टार्गेट 4 जिपिए नै थियो, तर केही सब्जेक्टमा भने केही मार्क्स नपुगेकै कारण चाहिँ मेरो 4 जिपिए प्राप्त गर्न सकिनँ। त्यही पनि यसमा म सन्तुष्ट छु, किनभने मेरै कुनै न कुनै कमजोरी भएकै कारण मैले प्राप्त गर्न नसकेको हो। तर अब आउने दिनहरूमा अरू विद्यार्थीहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने पनि आशा छ। यति भन्दै म फेरि पनि सम्पूर्ण सत्प्रयास टिमलाई धन्यवाद दिन चाहन्छु। र आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। यसमा विज्ञान र प्रविधिको भरपुर प्रयोग गरी विद्यार्थीहरूले थप ज्ञान प्राप्त गर्न सक्नेछन्। नेपाल सरकारले नै निःशुल्क अनलाइन कक्षा सुरु गर्ने भनेर घोषणा गरिसकेको छ, सुरु पनि भइसकेको छ। त्यसमा पनि सबैलाई जोडिनका निम्ति म आह्वान गर्न चाहन्छु। विज्ञान र प्रविधिको जथाभावी प्रयोग नगरौँ। यदि त्यसलाई राम्रोसँग पढाइमा हामीले उतार्न सक्यो भने त्यसले ठुलो सफलता प्राप्त गर्न सकिनेछ। विद्यालयमा भौतिक रूपमा उपस्थित भएर मात्रै सम्पूर्ण ज्ञान सिकिन्छ भन्ने पनि हुँदैन। अनलाइन कक्षाहरू छन् आजको युगमा, थाहा नभएको कसैलाई पनि छैन। अनि एम्बिसन गुरुबाट चाहिँ निःशुल्क अनलाइन कक्षा नेपाल सरकारबाट नै सुरु भइरहेको छ। त्योमा पनि सबैलाई जोडिनका निम्ति आह्वान गर्छु म। त्यसबाट पनि थप केही कुरा सिक्न सक्नुहुनेछ तपाईँहरूले पक्कै पनि। यति भन्दै म आफ्नो मन्तव्य अन्त्य गर्दछु। साथै मैले आज प्राप्त गरेको जुन पुरस्कार छ यसको 20% जहिले पनि सामाजिक काममा उत्तरदायित्व हुनुपर्छ, सामाजिक काममा लगाउनुपर्छ भन्ने मेरा अभिभावकको यो कुरालाई चाहिँ म आज फेरि पनि पालना गर्न चाहन्छु। र त्यसका निम्ति मैले अध्ययन गरेको श्री बाल कल्याण माविको बाल क्लबमै अध्यक्षको रूपमा मैले करिब 1 वर्ष काम गरेँ र सदस्यको रूपमा 2 वर्ष चाहिँ काम गरेँ। त्यही क्लबलाई चाहिँ त्यही क्लबमा रहँदा मैले विभिन्न क्रियाकलापहरू सञ्चालन गरेँ स्कुलमा। आफूले त्यो लिड गर्ने जुन क्यापेसिटी बिल्डअप गरेँ, त्यसमा अरू विद्यार्थीहरूले पनि गर्नेछन् भन्ने आशाका साथ त्यहाँ जुन पुरस्कार विभिन्न कार्यक्रमहरू सञ्चालन गरी विद्यार्थीलाई प्रोत्साहन गर्नका निम्ति, साना साना भाइ बहिनीहरूलाई सहयोग गर्नका निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछन् अहिलेका बाल क्लबका भाइ बहिनीहरूले पनि भन्ने आशाका साथ यस पुरस्कारको 20% पनि सोही बाल क्लबमा म हस्तान्तरण गर्ने निर्णय गरेको छु।